कब्जियतको बारेमा आज म हजुरहरूलाई औषधि, घरेलु औषधि बताउँदैछु, ध्यान दिएर सुन्नुहोला र बताए अनुसार राम्रोसँग त्यो विधि अनुसार चाहिँ उपचार गर्नुहोस्। कब्जियत निको भएपछि सबै कुरालाई शरीरमा ठिक हुन्छ। कब्जियत भनेको धेरै नै घातक रोग हो। यो कब्जियत भएपछि के हुन्छ भने अब पानी खाएर मात्रै हुन्छ भनेर पानी खाँदा पनि भएन, के गर्दा पनि भएन, कब्जियत हुनेलाई भइ नै रहन्छ। कब्जियत भएपछि दिशा बस्दाखेरि मलद्वारलाई धेरै असर पर्छ, धेरै असर पर्छ। अब आइसकेपछि नगरे नि भएन। अनि त्यो कमलो मासु हुन्छ त्यहाँ, त्यो फाटेपछि घाउ हुन्छ। फेरि पनि त्यस्तै साह्रो दिशा आउँदा अलिअलि बिसोको भएको भए पनि फेरि कब्जियत हुन्छ, साह्रो दिशा आउँछ अनि फेरि मलद्वारमा असर परिहाल्छ। त्यसले अर्को रोग निम्त्याउँछ कि पाइल्स भन्ने रोग पनि कब्जियतले नै निम्त्याउने हो धेरै जसो चाहिँ। त्यसकारण यो कब्जियत हटाउनलाई मैले घरेलु आफ्नै भात भान्सामा पाइने, धेरै टाढा जानु नि पर्दैन, ल्याउनलाई अप्ठ्यारो हुँदैन, सजिलैसँग जोड्न सकिन्छ। राम्रोसँग ध्यान दिएर सुन्नुहोस् र यो मैले भने बमोजिमको औषधि जुटाउनुहोस्। त्यस्तै गरी खाँदै जानुभयो भने कब्जियत हुँदैन। कब्जियत नभइसकेपछि हामीलाई सजिलो हुन्छ, पेट सफा हुन्छ। पेट सफा हुनु भनेको हामी एकदम आराम रहनु हो। हामीले यो नि बुझ्नुपर्छ। पेट नै सफा नभइसकेपछि कब्जियत हुन्छ। त्यसका साथसाथै पानी पनि बेसरी पेल्नुपर्छ, खानुपर्छ। पानी चाहिँ फेरि पानी खानै पर्दैन औषधि खाएपछि भन्ठान्नु चाहिँ हुँदैन हामीले। यो औषधिको साथसाथ पानी पनि खानुपर्छ। बिहान जुरुक्क उठेर, खासमा हामीले जुरुक्क उठेर ओछ्यानमै एक गिलास चाहिँ पानी मुख कुल्ला नगर्दैखेरि खायौँ भने झन् सजिलो हुन्छ, कब्जियत हुँदैन। हुन त पाचन शक्ति नभएर होइन, पाचन शक्ति भएर नै हो कब्जियत भएको त। र पनि अब त्यसमा कब्जियत नहुनको लागि, हाम्रो पेट खलस्त भएर सफा हुनको लागि, पेट हल्का बनाउनको लागि चाहिँ मैले औषधि बताउँछु, त्यो ध्यान दिएर सुन्नुहोस्। के गर्नुहोस् भने एक पाउ होइन 100 ग्राम जिरा लिनुहोस्। जिरा अब सबैले चिने जानेकै चिज हो। जिरा 100 ग्राम लिनुहोस्, 100 ग्राम मेथी लिनुहोस्, त्यस्तै गरी 100 ग्राम सुप, सोप भन्छ त्यसलाई, त्यो हो होटेलमा हामीले खाना खाएपछि खान्छौँ। हामीले घरमा पनि ल्याएर राखेर भुटेर यसो मिश्रीहरू मिसाएर खाने गर्छौँ। हामीले घरमा चाहिँ नचलाउने होइन भन्दाखेरि अब कुन चाहिँ सुप होला, घरमा अरू बेला चलन गर्ने सुप हो कि सोप हो भनेर चिन्नको लागि मैले होटेलमा प्राय चलन गर्छन् भन्न खोजिएको हो। हामीले घरमा पनि ल्याएर खान्छौँ, त्यसले साह्रै राम्रो गर्छ पेटलाई, कब्जियत हुन दिँदैन। त्यो मात्रै नभइकन अब यहाँनिर जिरा 100 ग्राम, मेथी 100 ग्राम, त्यो सोप 100 ग्राम र ज्वानो चाहिँ कम राख्नुहोस्, 50 ग्राम मात्रै होस्। 50 ग्राम ज्वानो भएपछि त्यो चार चिज मिलाएर भुट्नुहोस्, चारै चिज भुट्नुहोस्, अलग अलग भुटे पनि राम्रो हुन्छ झन्। छुट्टै छुट्टै भुट्दा आफू आफ्नो पाक्न पाउँछ, एकै ठाउँमा मिच्दा कुनै डढ्ला। छुट्टा छुट्टै भुट्नु र त्यो चार चिजलाई चाहिँ पिँधेर धुलो बनाउने टाइममा कालो नुन चिन्नुहुन्छ, कालो नुन भनेर चिन्नुहुन्छ कि अथवा बिरे नुन भनेर चिन्नुहुन्छ। बिरे नुन राख्नु स्वाद अनुसार, त्यो चाहिँ है, फेरि त्यो फेरि अरू सरह बराबरी भन्ने कुरा हुँदैन, त्यो चाहिँ स्वाद अनुसार राख्नुहोस्। र त्यो खाने कुन बेला खाने, कसरी खाने भन्दाखेरि चाहिँ बिहान जुरुक्क उठेर ओछ्यानमै एक गिलास डेढ गिलास कति सकिन्छ पानी खानुहोस्। त्यसभन्दा पछाडि ठिक्कको चम्चाको एक चम्चा धुलो, एक चम्चा धुलो हत्केलामा राखेर खाएर त्यो मुखमा राखेर पानीले निल्न सक्नुहुन्छ कि अथवा गिलासमै फिटेर खान सक्नुहुन्छ। मनतातो होस् पानी, गिलासमा राखेर ठिक्कको एक गिलास पानीमा एक चम्चा, ठिक्कै सानो चम्चाको एक चम्चा राखेर फिटेर खानुभयो भने पनि हुन्छ। र त्यसलाई चाहिँ फाँको मारेर तातो पानीले निल्छु मनतातो पानीले भन्दा पनि हुन्छ। त्यो खानुभयो भने त्यसरी बिहान बिहान बेलुकै खानुभयो भने धेरै चाँडो हुन्छ। बिहान पनि बिहान पानी खाएपछि पछिबाट खाने, बेलुका चाहिँ भात खानेभन्दा अगाडि। यो कब्जियत नहुनुको लागि र कब्जियत भएन भने पाइल्स हुनबाट बचिन्छ। भइसकेकोलाई उपचार गर्न पर्यो, त्यो पनि कम हुन्छ। नभएकालाई पाइल्स भन्ने रोगै लाग्दैन, त्यो रोग उब्जिँदैन। किन भन्दाखेरि त्यो हुने भनेकै मलद्वारको गाह्रो, कब्जियत भएपछि गाह्रो हुन्छ, मासु फाट्छ, च्यातिन्छ। अनि त्यो हुने बित्तिकै घाउ भयो, अलिअलि बिसो खोला जस्तो भएको हुन्छ हुँदैन, फेरि पनि त्यस्तै दिशा आउँछ। समस्या त्यहाँबाट धेरै ठुलो पैदा भयो। यसैबाट देखियो, सबैजनाले यो बताउने गर्नुभयो मलाई र मैले आज चाहिँ यो कब्जियतको बारेमा अब राम्रोसँग जानकारी दिउँ, सबलाई हुन्छ। यहाँ भिडियोमा मैले जानकारी दिएपछि त सबैले भेट्नुहुन्छ। फोनमा भन्दाखेरि त एकजनालाई दुईजनालाई मात्रै, जतिजनाले सोध्नुभयो उहाँहरूलाई मात्रै भयो। त्यसकारण मैले उहाँहरूलाई नि भनेँ, नभनेर होइन। यो चाहिँ यस्तो तरिकाले फेरि म एकचोटि दोहोऱ्याएर भन्छु, ध्यान दिएर सुन्नुहोस्। 100 ग्राम जिरा, 100 ग्राम मेथी, 100 ग्राम सौँफ, त्यो तिन थरी 100-100 ग्राम भयो। ज्वानो चाहिँ 50 ग्राम राख्नुहोस्, किनकि त्यो अलिक गर्मी चिज भएको हुँदाखेरि त्यसलाई बराबरमा नराखौँ। अनि पेट कस्तो हुन्छ त त्यो खाएपछि भने हामीलाई ऐपछि एकदम पेट चर्क्यो, गाह्रो, कस्तो गाह्रो भयो भने जस्तो अलिकति खाना खाँदा नि हुन्छ भने त्यो चिज खाएपछि हल्का, एकदमै हल्का, म कति स्वस्थ छु ल, एकदम आराम भयो मेरो शरीरमा भने जस्तो एक दिन दुई दिनमै एक खुराक दुई खुराक खाँदैखेरि तपाईँहरूले यो महसुस पाउनुहुन्छ। हल्का हुन्छ पेट, शरीरलाई फाइदा गर्छ धेरै नै, अर्को रोग लाग्नबाट बचिन्छ। दिशा खुल्नु, पेट सफा हुनु भनेको हामीलाई निरोगी हुनु हो। रोग केले पैदा गर्छ भने त्यसै चिजले पैदा गर्छ। कब्जियत भयो भने त समस्या भयो, कब्जियत भएन भने हामीलाई धेरै कुरालाई फुर्तिलो ज्यान हुन्छ, हल्का हुन्छ पेट, पेट बस्ने काम पनि गर्छ त्यसले। धेरै पेट बढेको छ भने पनि त्यसले चाहिँ स्याफ्फ पारेर बसाउने काम गर्छ। यो चाहिँ राम्रोसँग बुझेर कसरी खाने के गरी खाने भनेर फोन गरेर सोधिरहनुभन्दा एक चम्चा बिहान एक चम्चा बेलुका फाँको मारेर खान सकिन्छ। त्यो धुलो बनाएर राखेपछि भने मुखमा धुलो राख्ने, पानीले कुल्ला गरेर निल्ने होइन। त्यसरी खान त भन्दा पनि पानीमै फिटेर खाउँ भनेदेखि मनतातो पानी एक गिलासमा एक चम्चा राखेर मजासँग फिटेर खाइदिनुहोस्। त्यतिले त्यो चाहिँ यति 100-100 ग्राम बनाएको खाइसक्दाखेरि कस्तो हुँदो रहेछ आफूलाई आफैले अनुमान पाउनुहुन्छ। यदि अनुमान पाएर राम्रो भयो होइन अझै फेरि पनि बनाएर खान्छु भन्नुभयो भने नि सजिलै छ, सकिन्छ। भने त्यतिले ठिक भयो भने नि भइहाल्यो। पानी बेसी खानुहोस् र यो पनि साथसाथै खाइदिनु भयो भने उतापट्टि पाइल्स हुनबाट नि बच्यो, यतापट्टि आफूलाई पनि शरीरलाई सजिलो भयो, पेट हल्का हुन्छ। त्यसकारण मैले यो धेरैजनाले यस्तो भयो मलाई हामीलाई कब्जियत छ भनेर भन्नुभयो। कब्जियत हुनेलाई यो औषधि गर्नु धेरै उपयुक्त हुन्छ। त्यसकारण मैले यो बताइरहेको छु। यसको लागि तपाईँहरूलाई आवश्यक छ, आवश्यक हुनेलाई त आवश्यक भइहाल्यो, खानुहोस्। आवश्यक नहुनेलाई पनि मलाई त आवश्यक छैन नसोच्नु होला।
आफ्नो आफन्त साथीभाइ सबै ठाउँमा पुर्याउनुहोस्। कसै न कसैलाई यसको अप्ठ्यारो असुविधा परिराखेको हुन्छ, अब के खाने होला जस्तो भएको हुन्छ। त्यस्तो भएको मान्छेलाई पनि औषधि जान्न पाए सजिलो, आफूले घरैमा गर्न बनाउन सकिन्छ। यो कुनै गाह्रो पनि होइन। त्यसकारण यो भने बमोजिम गरेर बनाएर यो औषधि खानुहोस्। एक दुई दिन खाँदैखेरि थाहा पाउनुहुन्छ तपाईँहरूले कति हल्का महसुस हुँदो रहेछ। पेट खलस्त भएपछि पेट सफा हुनु भनेकै हामी निरोगी हुनु हो भनेर बुझेर यति गर्नुहोस्, धेरै राम्रो हुन्छ भनेर म फेरि अर्को भिडियोमा भेट हुनेछु। त्यहाँसम्मको लागि धन्यवाद।